दर्शकवृन्द, अहिले हामी पुरानो बस पार्कमा छौँ। तपाईँलाई यो दृश्य देखाइराखेका छौँ। हाम्रो नेपाल हामी नेपालीका संयोजक पश्चात अभियन्ता ज्ञानेन्द्र शाहीले बेवारिसे साथीहरूलाई खाना खुवाउँदै हुनुहुन्छ। तपाईँलाई यो दृश्य देखिराखेका छौँ।
यहाँ एउटा छोरी छ, छोरी पनि हाफमा मानसिक छ। औषधि खुवाउनु नसकेर अहिले यताउति गरेर मागेर साथीहरूसँग सापट मागेर गएर खुवाउँदैछौँ। कोठामा रात पनि केही छैन मेरो। रात तपाईँहरू कोठा हेर्नु भयो भने रुनु हुनुहुन्छ होइन, के गर्ने, एकदम अन्तिम पीडित हो। यस्तो पीडित त कसैलाई नै नहोस्।
हन्ड्रेड्स ग्रुपको भाइहरूले 118 दिनसम्म कन्टिन्यू खाना खुवाइराख्नु भएको छ। अनि 10 अर्ब त कोरोनाको बेला खर्च गरे भने यिनले कहाँ गयो पैसा? हामी कराउने, हिसिक्का हाँस्ने अनि मजाक गर्ने। अब युवाले त्यो गर्नु हुँदैन। अब विकल्प समातेर घाँटी समातेर निकाल्न सक्ने हैसियत अब युवाले राख्नुपर्छ। यसका लागि हामी विकल्प तयार पार्छौँ, यसमा तपाईँ ढुक्क हुनुहोस्।
मैले यसै दर्शकवृन्द, अहिले हामी पुरानो बस पार्कमा छौँ। तपाईँलाई यो दृश्य देखाइराखेका छौँ। हाम्रो नेपाल हामी नेपालीका संयोजक पश्चात अभियन्ता ज्ञानेन्द्र शाहीले बेवारिसे साथीहरूलाई खाना खुवाउँदै हुनुहुन्छ। तपाईँलाई यो दृश्य देखिराखेका छौँ।
घर चाहिँ कहाँ हो नि हजुरको? कहाँ हो, कुन ठाउँ भन्नु त? पश्चिम कुन ठाउँ?
भाइ पनि पस्नु हो नि।
म पनि पश्चिमकै हो हजुरको। हजुरको चाहिँ कहाँ नि घर?
ओइ बब्लु तरकारी यहाँ ल्याइदेन अलिकति।
बल्ल तरकारी ल्याउनु।
तरकारी ल्याइदिनु, उतै भाइहरू लिएर आउनु।
कतिजना मान्छे
ओइ तरकारी लिएर आउनु। ओइ त्यही बाल्टी लिएर आउनु।
ल तरकारी एउटा
दिनु न ए दिदी, त्यो दाइलाई दिनु न, अचार दिनु न। त्यही बाल्टी लिएर आयो नि हुन्छ। खोइ त्यो डाडु अघिको
अर्को टाढी एउटा खोर्सानी हालेको टाढी एउटा
कोही ल्याउनु न दाइ, त्यो भाँडो लिएर आउनु न, त्यो अर्को आयो।
खोर्सानी खाने अझ भेपो त
खोर्सानी ज्यादा भयो।
होइन रहेछ।
पानी पर्यो है।
त्यसमा अलिकति हालिदिनु।
यो भाइहरूले हन्ड्रेड्स ग्रुपको भाइहरूले 118 दिनसम्म कन्टिन्यू खाना खुवाइराख्नु भएको छ र हामी विगत 1-1.5 वर्षदेखि सँगै छौँ। हरेक काममा उहाँहरू अगाडि हुनुहुन्छ। एउटा युवाले गर्ने काम गर्नुभएको छ, एउटा प्रेरणाको कुरा हो। र आज हामीले ज्यादा नसके तापनि हाम्रो अभियानबाट 5000 चाहिँ हामी भाइलाई सहयोग गर्छौँ है त।
ल दाइ धन्यवाद।
चाहिँ है, र कन्टिन्यू गर्नुहोस्।
हाम्रो
अब हामी यही राहत बाँडेकै केसमा जेल गयौँ हामी, अनि यही केसमा जेल गयौँ र आज पनि मुद्दा लागिराखेको छ। 15 दिनको म्याद दिएको छ, भोलि अदालत आइजा, पर्सि अदालत आइजा। तर साथीहरूले जो गरिराख्नु भएको छ, जो हन्ड्रेड ग्रुपको भाइहरूले म्याक्सिमम् गरिराखेका छन्, उहाँको यो कामलाई हामी सबै नेपाली र देश विदेशमा रहेका नेपालीले साथ र समर्थन गरौँ।
किनकि भोको पेटलाई उहाँले भरिराख्नु भएको छ। र आज मलाई यो ठाउँमा उपस्थित गर्न तपाईँले जुन मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र अरू बाँकी थप सहयोगहरू गर्ने हामी घोषणा पनि गर्छौँ है त।
हस् धन्यवाद।
ज्ञान दाइलाई धन्यवाद। हामीले नै गर्ने हो।
आज यसरी यहाँ आइदिनु भयो होइन, धेरै खुसी लागिरहेछ।
अब
यसरी हामीले गरिब दुखीलाई आज तपाईँहरूको मायाले उत्प्रेरणाले अहिलेसम्म हामीले खुवाइरहेको छौँ। अझ यसरी नै माया र साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हामी नयाँ युवाले नै गर्नुपर्छ होइन, विगत पहिलादेखि गरिरहेछौँ, अझै पनि गर्ने। अब एउटा जुन युवाहरू थियो त्यसलाई चाहिँ एउटा नयाँ ट्रेन्डमा होइन, अब कुर्सी भाँचेको छ मात्र नभन्ने, बरु एउटा चाहिँ युवाले बनाओस्, तिनवटा सरकारलाई दियोस् भन्ने सिद्धान्तमा चाहिँ अब जानुपर्छ जस्तो लाग्छ।
हामी बोलेर भन्दा पनि हामी गरेर देखाउँछौँ।
गरेर देखाउँछ हामी।
आज पानी परे पनि भनौँ न
हामी विगत 2-2.5 वर्षदेखि हामी ज्ञानेन्द्र दाईसँग साथ छौँ। अझ पनि अझ राम्रो राम्रो काम गर्दै गर्नु अझै पनि हजुरहरूको साथ सपोर्ट र अझ
हाम्रो साथ र सपोर्ट सधैँभरि हुन्छ।
सधैँभरि
ज्ञान
सधैँभरि हुन्छ
हुन्छ।
दाइलाई साथ हाम्रो हुन्छ, हाम्रो ज्ञान दाइको हुन्छ।
भनेर हाम्रो चाहिँ ज्ञानेन्द्र दाईको हुन्छ।
हामी पहिला विगतदेखि अब सँगै थियौँ, अनि त्यही भएर पनि जहिले पनि सँगै रहन्छ हाम्रो
हस्, धन्यवाद है। केही छ कुरा?
मैले यसैमा सोध्न चाहे, जुन यो पानी परिरहेको छ, यो अब यो बेलामा पनि यसरी खाना बाँड्दै हुनुहुन्छ, यो अनुभव बताइदिनु न अलिकति।
होइन, यो कस्तो भने समाज सेवाको कुरा हो। अब यो मुलुकमा वास्तवमै सरकारले गर्ने काम हो। आज पनि बजेट हेर्नुहोस् त, अहिले भर्खरमा बजेट पढेर आएको छौँ, बिचरा खरबौँ रुपियाँ अरबौँ रुपियाँ खर्च गरिरहेको छ, तर गरिबले कहिले पनि पाएन। 10 अर्ब कोरोनामा खर्च गर्यो, खै कहाँ पायो?
यही काठमाडौँकै। अब
काठमाडौँमै तपाईँको यो व्यापक तपाईँको मान्छे भोकमरीमा छ। यो सरकारले गर्नुपर्ने काम एउटा युवाले गरेका छन्। हामी त यो त कमै कुरा, अझै लड्न बाँकी छ। यो देशमा अब लडाइँ सुरु हुन्छ, त्यो पनि सत्यको लडाइँ। किनकि अब हरेक पटक हामीलाई आज अस्पतालमा मान्छे भोकै हुन्छ, फोन आउँछ, कति दिन गर्ने, आज मान्छे भोक भोकै छ। सरकार के का लागि यत्रो राजस्व तिरेको छ, हामीले के का लागि? के सुनेर अनि गफ छोड्नलाई हो? यसको अब अन्त्य हुन जरुरी छ। युवाले अब विकल्प खोज्नु पर्छ भन्ने हामी
आखिरमा भनौँ न, अब भरियाको काम थियो लकडाउन बेला, भरियाले कहाँनिर काम पाउने? आखिर सार्वजनिक यातायात नचलिकन कहाँनिर चाहिँ कन्डक्टरहरूले काम पाउने?
कहाँ पनि पाउनु
सबैजना दुखितमा थिए, कामै नपाइकन अब गरिकन खा, अब उहाँहरूको त रातमा पनि नाम निस्केन भनौँ न होइन, न उहाँहरूले दियो न कसैले दियो, सरकारले हेर्नु पर्दैन थियो
निकाल्दैन नि।
घरबेटीको स्वीकृति चाहिने अनि घरबेटी कहाँबाट हुनु बाटो
यो कुरा।
राहतका लागि आउने भनेका तपाईँको देख्नु भएन, सरकारका राहतहरू आइफोन बोकेका सुनका सिक्री लगाएका मान्छे चाहिँ
बस्ने त?
सुनका सिक्री
राहतका लागि गयो भनेर त व्यापक भएको हो नि। सर्वहारा र गरिबको कुरै भएन, त्यो भएन।
आज यहीँ दाईहरू नै हुनुहुन्छ। आज दाई तपाईँहरू 118 19 20 दिन भएन यहाँनिर आइदिनु त,
दाइ, तपाईँ हामीले यत्रो दिन खाना खुवायो कस्तो लाग्यो ल भन्नुहोस् त। यहाँ हामी भन्दा पनि उहाँ जो गरिब दुखीहरू हुनुहुन्छ, हामीले यतिसम्म बाटो उहाँलाई चाहिँ सोध्नु भनेर भन्न चाहन्छु।
यहाँ दाईहरू छ यत्रो यहीँनिर हेर्न सक्नुहुन्छ नि उहाँहरूको, हेर्नु दाई यहाँ उहाँहरूको
देखाइदिनु ल।
होइन, ठिक छ। ल, जुन
हेर्नुहोस् होइन, सबैजना अब यहाँको खाने बस्ने होइन।
ज्ञान सर, जुन यो युवाहरूले एकदमै उदाहरणीय काम गरिराख्नु भएको छ समाजमा, यो टिमलाई तपाईँको तर्फबाट के छ भनाइ?
हजुर, हाम्रो तर्फबाट चाहिँ अब पहिलादेखि नै हामीले सहयोग गर्न खोजिराखेका थियौँ। अब हामीलाई लगेर जेल हालिदियो। हामीले चामल पनि या भाइलाई त हामीले कुरा गरेरै फिक्स गरेका थियौँ, लगेर जेलमा हालिदियो। अब गर्ने के पलेडा गर्ने थाहा
अब यही भाइहरू छ होइन, तपाईँहरूलाई हामीले कति दिनदेखि खाना खुवाएको छ, कस्तो महसुस भइरहेको छ एकचोटि भनिदिनु पर्यो।
कस्तो भइरहेको छ?
भयो 4 महिना जति है।
4 महिना
चार महिनादेखि निरन्तर खाना खाइराख्नु भएको छ।
डेली हो।
खाना चाहिँ कस्तो लाग्यो हजुरलाई उहाँहरूले?
खाना एकदम मिठो अनि
मास्क खोलेर बोल्छ नि।
सरकारले केही हेऱ्यो त?
तपाईँ कति भयो यहाँ बस्न थाले?
भयो 2 वर्ष।
2 वर्ष भयो। के गर्नुहुन्छ विशेष गरी यहाँ?
म लाइनमा, गाडी लाइनमा हो।
हजुर।
गाडीको लाइनमा हुनुहुन्छ अरे, गाडीहरू
खाना चाहिँ अब यही हो, अब छैन, अब छैन, गाडी साडी चलाएन लकडाउनभरि होइन, खाइराख बसिराख, यहीले पालिराख, ज्यान स्यान होइन, पेट पालिराख, त्यही हो।
खोइ आमा आउन, यता आउनु, यता आउनु। उहाँ आमालाई चाहिँ नि केही,
ए हाम्रो आमा
ज्ञानेन्द्रजी,
उहाँ आमालाई पनि अब यहाँ 4 महिनादेखि खाइराख्नु भएको छ, उहाँलाई चाहिँ केही प्रश्न गर्नु होला होइन, के कसो छ?
के कस्तो
आमालाई उहाँहरूले युवाहरूले दिलाउनु भएको खाना कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो। 118 दिन भयो आज खाना खुवाउनु भएको, धेरै धेरै धन्यवाद उहाँहरूले खाना खुवाउनु भयो। म चाहिँ भने एकदम पीडित हो, मेरो श्रीमान पनि हुनुहुन्न। यहाँ एउटा छोरी छ, छोरी पनि हाफमा मानसिक छ, औषधि खुवाउनु नसकेर अहिले यताउति गरेर मागेर साथीहरूसँग सापट मागेर गएर खुवाउँदैछौँ। कोठामा रात पनि केही छैन मेरो। रात तपाईँहरू कोठा हेर्नु भयो भने रुनु हुनुहुन्छ होइन, के गर्ने, एकदम अन्तिम पीडित हो। यस्तो पीडित त कसैलाई नै नहोस्। लकडाउनले गर्दा पनि हो, म एकदम अन्तिम एक्लो महिला हो, बुढी गरेर खानु सकेन, काम छैन, घरको काम गर्थेँ हजुर, घरको काम पनि बन्द भयो, 4 महिना भयो। अहिलेसम्म आनन्दले यही रातको भात दिइरहनु भएको छ, यही खान्छौँ। यत्रो दिनसम्म पाल्नुभयो उहाँहरूलाई धेरै धन्यवाद, हजुरहरूलाई सबैलाई धेरै धन्यवाद। एकदम पीडित, अन्तिम पीडित हो म, पीडित भन्दा नि धेरै पीडित। मेरो कोठामा पनि केही छैन हजुर।
तपाईँको रुम कहाँ नि?
मेरो रुम यहाँ यता डल्लु झलङ्गे पुलको पारिपट्टि छ हजुर।
ल हुन्छ, ल तपाईँको रुममा आएर हामी
ज्ञानेन्द्रजी, अब आजको यो युवाहरूले जुन कार्यक्रम गरिराख्नु भएको छ।
ल आमा है, तपाईँ केही छैन भन्नुभयो, यो चाहिँ 500 रुपियाँ दिन्छु है त।
500 रुपियाँ।
अब यो युवाहरूले गरिराख्नु काम भएको काम जुन छ, उहाँहरूले त अब जोसँग परिचय छैन, जसले राहत पाइरहनु भएको छैन उहाँलाई गरिराख्नु भएको छ, राहत दिनेपछि खाना खुवाइराख्नु भएको छ।
धन्यवाद।
यो त सस्टेनेबल लङ टर्म समस्याको समाधान होइन। अब यसको लागि चाहिँ लङ टर्म यो चाहिँ समस्याको समाधान गर्नको लागि चाहिँ तपाईँको के पहल कदमी हुन्छ?
अब विकल्प खोज्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, नयाँ विकल्प उदाउनुपर्छ। युवाहरूले अब शासन नगरे भने यो देश हामी विरोध गर्ने, उनले भ्रष्टाचार गर्ने, हामी विरोध गर्ने, तिनले भ्रष्टाचार गर्ने, अनि अख्तियार उनीहरूकै हातमा हुने, कानुन उनीहरूकै हातमा हुने, हिसिक्का हाँस्ने अनि मजाक गर्ने।
धेरै भइरहेछ, कारबाही केही नहुने।
अब युवाले त्यो गर्नु हुँदैन। अब विकल्प समातेर घाँटी समातेर निकाल्न सक्ने हैसियत अब युवाले राख्नुपर्छ। त्यसका लागि हामी विकल्प तयार पार्छौँ, यसमा तपाईँ ढुक्क हुनुहोस्।
मैले यसैमा जोड्न चाहेँ, तपाईँको अगाडि दुईजना, एकजना आमा हुनुहुन्छ, अर्को भाइ हुनुहुन्छ, यस्ता थुप्रै हजारौँ हुनुहुन्छ जुन लकडाउनले गर्दाखेरि उहाँहरूले खान बस्न राम्रोसँग पाउनु भएको छैन। के आह्वान गर्न चाहनुहुन्छ?
अब आह्वान के छ भने हामीले पहिला पनि अब यो भाइहरूले 4 महिनादेखि खुवाइराख्नु भएको छ। हामीले पहिलो महिना 6 दिन मात्र हामीले राहत बाँड्न सुरु गर्दाखेरि लगेर 8 दिन जागिदियो। अहिले पनि मुद्दा लगाएको छ, मतलब मैले कुनै मान्छे मारे जस्तो। उनीहरू अरबौँको भ्रष्टाचार गर्छन्, ताली पट्काएर बस्छ। अब चामल बाँडेको केसमा लगेर यिनले हामीलाई जेल हाले भने पछाडि यो देशमा अब यिनीहरूको व्यवस्था नफाली मुलुक विकास हुँदैन, कुनै पनि हालतमा हुँदैन।
उहाँहरूको समस्याको समाधान के त?
समस्याको समाधान भनेकै शासन व्यवस्था सही ठाउँमा हुनु पर्यो। आज यदि तपाईँको हाम्रो अहिले सामाजिक मेलमिलाप सामाजिक मन्त्रालय छ नेपालमा छ नि अहिले पनि, यो तपाईँको आइसके पछाडि तपाईँको विकास मन्त्रालयहरू छन्, अर्थ मन्त्रालय छ, गरिबी निवारण ऐनहरू बनाएका छन्। यिनीहरूले यदि साँच्चै जनताको पैसा काम गर्दै भइदिए भए कोही पनि आज भोको हुँदैन। बजेट कति 15 खर्ब, अहिले पनि 6 खर्ब 64 अर्बको बेरुजो छ, 2 खर्ब 26 अर्ब रुपियाँ तपाईँको फ्रिज भएको छ। अनि 10 अर्ब त कोरोनाको बेला खर्च गरे भने यिनले कहाँ गयो पैसा? हामी कराउने अनि यिनीहरू खिसिक्क हाँस्ने, ताली पट्काउने। अब यसका लागि यिनीहरूको व्यवस्था, यिनीहरूको सिस्टम परिवर्तन नगर्दासम्म आज भाइहरूले गर्छन्, भोलि अर्कोले गर्छ, पर्सि अर्कोले, समस्या आइरहन्छ। अब समस्याको लङ टर्म भिजन भनेकै युवाले नेतृत्व गर्नु, नयाँ किसिमको नेपाल बनाउनु। जस्तै उदाहरणका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आइजा, यदि भ्रष्टाचार गर्छ फाँसीका कानुनसम्म ल्याऊ। अनि अर्को कुरा भनेको जनताको करको सदुपयोग होस् र विधिको शासन। यति भइदियो भने केही पनि गर्नु पर्दैन, आफै विकास। अरू केही छ?
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।